हालेलुया। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। परमेश्वरले प्रशस्त मात्रामा मण्डली परिवारलाई आशिष, अनुग्रह, कृपा गर्नुभएको होस्। आज हामीले हाम्रो जीवनको इतिहासको एउटा छुट्टै पाना पल्टाउने क्रममा आज हामी जीवनको नयाँ वर्ष 2078 को पहिलो खुड्किलोमा छौँ र आज नयाँ वर्ष 2078 सालको पहिलो दिन सम्पूर्ण प्रभुका अति नै प्रिय पवित्र जनहरूप्रति नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परमेश्वरको अनुग्रह, कृपा, ख्रीष्ट येशूको बलियो हात र अनुग्रह मण्डलीको साथमा रहेको होस् भनिकन यो समय आशिष बोल्दछु। परमेश्वरले प्रशस्तताको आशिष दिनुभएको होस् मण्डली परिवारको जीवनमा। यो 2078 परमेश्वरले उहाँको पुत्रको प्रकटीकरण र हजुरहरूको जीवनमा शक्तिशाली बाहुली राखिदिनु भएको होस् भनिकन अन्तर्विन्ती गर्दछु। परमेश्वरले आशिष दिनुभएको होस्। ढिला नगरिकन आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ र विशेष गरिकन आज केही कुराहरू म बताउन चाहन्छु। नयाँ वर्षसँगै हामी सबैजनाको प्रभुसँग माग्नुपर्ने कुराहरू अनि उहाँमा अन्तर्विन्ती गर्नुपर्ने कुराहरू धेरै कुराहरू छ होला। ती कुराहरू हरेक व्यक्तिमा फरक फरक हुन्छ। हाम्रो आवश्यकता अनुसार हामीले प्रार्थना गरिराखेका हुन्छौँ। यी सबै कुराबाट केवल परमेश्वरकै महिमा भएको होस् र परमेश्वर जीवित हुनुहुन्छ र उहाँले हामीलाई जवाब दिनुहुन्छ। आमेन। यो 2078 सालमा जति पनि 77 सालमा नबनेका कुराहरू अवश्य पनि बन्नेछ भन्ने कुरामा विश्वास गर्दछु र यही विश्वासको जरालाई अझै विस्तृत रूपमा वृद्धि गर्दै लैजानुको लागि मण्डली परिवारसँग नम्र निवेदन गर्दछु। जति हामी ख्रीष्ट येशूको विश्वासमा जरा गाडिँदै जान्छौँ, उहाँको प्रेममा जरा गाडिँदै जान्छौँ अनि उहाँको अनुग्रहमा जरा गाडिँदै जान्छौँ, तब चाहिँ हाम्रो जीवनमा परमेश्वरको अद्भुत र अचम्मको कामहरू हामीले महसुस गर्नेछौँ। आमेन। मलाकीदेखि मत्तीसम्मको समयलाई हेर्दाखेरि 400 वर्षको फरक छ। मलाकीदेखि मत्तीसम्मको समय यो चाहिँ 400 वर्षको अन्तराललाई बाइबलमा हामीले गहिरो अध्ययन गर्ने हो भने यो समयको बिचमा चाहिँ परमप्रभु परमेश्वर यो 400 वर्षको बिचमा उहाँले कुनै पनि आवाजहरू आफ्ना मानिसहरूको बिचमा दिनुभएको हामी पाउँदैनौँ। उहाँ बोल्नुभएको कुराहरू हामी पाउँदैनौँ। मलाकीदेखि मत्तीसम्मको समयलाई हेर्दाखेरि 400 वर्षको फरक छ। यो 400 वर्षको फरकमा चाहिँ परमेश्वरको आवाजहरू मानिसहरूले सुन्न सकेका थिएनन्, तर एउटै आशामा रहेका थिए, मसीह आउनुहुन्छ अनि मसीहले हाम्रो दुःखलाई उठाउनु हुनेछ भन्ने कुराको प्रतीक्षामा यहुदीहरू बसिराखेका थिए। अनि यहुदी इतिहासलाई हेर्ने हो भनेदेखि यो 400 वर्षको समय चाहिँ डार्केस्ट पिरियड अफ वर्ल्ड भनेर यहुदी इतिहासकारहरूले भन्दछन्, darkest period of the world. यस कारणले गर्दाखेरि म के कुरा भन्न चाहन्छु भने यो एउटा अन्धकारको समय थियो। यो 400 वर्षको समय चाहिँ जतिखेर परमप्रभु आवाज दिएको थिएन अनि परमप्रभु कुनै पनि मानिसहरूसँग बोल्नु भएको थिएन, तर प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले भविष्यवाणी गर्नुभएको कुरा चाहिँ पुरा भएको अवस्था थियो। अनि यो बिचमा चाहिँ आज अति नै महत्त्वपूर्ण कुरा म बताउन चाहन्छु। यो 400 वर्षको बिचमा परमप्रभु कोहीसँग पनि बातचित गर्नु भएन, कुनै अगमवक्ताद्वारा बोल्नु भएन, कुनै पनि व्यक्तिहरूसँग उहाँ दर्शनमा बोल्नु भएन। तर यो 400 वर्ष जब बितिसकेपछि, जब यशैया अगमवक्ताको भविष्यवाणी पुरा हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। अनि प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो अनि 30 वर्षको उमेरसम्म उहाँ मौनतामा, साइलेन्ट अवस्थामा रहनुभयो। उहाँ हुर्काउनु भयो, बढ्नुभयो, उहाँ आफ्नो दैनिकी कार्यहरू गर्नुभयो। अनि जब समय आयो तब प्रभु येशू ख्रीष्टले सेवकाईलाई सुरुवात गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ। आज हामी अति नै महत्त्वपूर्ण कुरालाई हेर्न गइराखेका छौँ। नयाँ वर्ष 2078 सँगै हामीले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण कुरा हजुरहरूको बिचमा राख्न गइराखेको छु। लुका 3 अध्यायको 21 अनि हामी 22 पदलाई हेर्नेछौँ। यहाँ येशूको बप्तिस्माको विषयमा लेखिएको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। 400 वर्षको अन्तरालमा बन्द भएको स्वर्ग चाहिँ जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिएर उहाँले प्रार्थना गर्नुभयो तब स्वर्ग उग्रियो। आमेन। प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको कारणले गर्दाखेरि स्वर्ग उग्रिएको होइन। यहाँ चाहिँ उहाँले बप्तिस्मा लिइसकेपछि गर्नुभएको प्रार्थनाद्वारा स्वर्ग उग्रिएको छ। आज मैले 2078 सालको पहिलो दिन बताउन चाहेको कुरा के हो भने प्रार्थनामा कति शक्ति हुँदो रहेछ, कति पावर हुँदो रहेछ, प्रार्थना किन महत्त्वपूर्ण कुरा छ भन्ने कुरा आज म बताउन गइराखेको छु। जब प्रभु येशू ख्रीष्टले प्रार्थना गरिराख्नु भएको थियो नि, प्रार्थना गरिरहनु भएको थियो, प्रार्थना गर्नुभयो होइन, प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो। आज तपाईँको जीवन के प्रार्थनाको जीवन छ अथवा तपाईँ कति समय प्रार्थनामा बिताउनुहुन्छ, तपाईँ प्रभुको नजिक कतिको जानुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब प्रभु येशू ख्रीष्टले प्रार्थना गरिराख्नु भएको थियो तब स्वर्ग उग्रियो। आज स्वर्गलाई उगार्ने एउटै मात्रै चाबी हो, त्यो चाहिँ प्रार्थना। जब हामी प्रार्थना गर्छौँ, जब हामी प्रार्थना भक्ति साथ प्रार्थना गर्छौँ, हाम्रो तन मन र आत्मा, प्राण र शरीर सबै कुरा लगाएर प्रार्थना गर्छौँ, तब चाहिँ स्वर्ग उग्रिने रहेछ। आमेन। तब स्वर्ग उग्रिन्छ। आजसम्म हामीले भनेका होला, मेरो प्रार्थनाको सुनाइ नै भएको छैन, मैले जवाफै पाइनँ, मेरो जीवनमा चाहिँ कुनै पनि कामहरू भएन भनेर निराश यदि भइराख्नु भएको छ भने यो स्वर्गीय साँचोलाई तपाईँले प्रयोग गर्नुहोस्। आफ्नो हृदयबाट भक्ति साथको प्रार्थना परमप्रभुलाई चढाउनुहोस्। म यो कुरा भन्न चाहन्छु, याकुबको पुस्तकले के कुरा भन्छ भनेदेखि हामीले हेर्ने हो भने याकुब 5 अध्यायको 17 पदतिर गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर एलियाले गरेको प्रार्थना, एलिया अगमवक्ताले जब भक्ति साथ प्रार्थना गरे नि, त्यतिखेर चाहिँ 3.5 वर्षसम्म यस संसारमा पानी परेको छैन। याकुब 5:17 एलियाले भक्ति साथ प्रार्थना गर्थे भन्ने कुरा हामी पाउँछौँ। उनले प्रार्थना गर्थे मात्र होइन, उनले के गर्थे? भक्ति साथ प्रार्थना गरे, तब 3.5 वर्षसम्म यस संसारमा पानी परेन। यस कारणले चाहिँ प्रार्थनाले जीवनको इतिहासलाई परिवर्तन गर्न सक्छ। प्रार्थना चाहिँ परमेश्वरसँग जोडिने एउटै माध्यम हो, त्यो चाबी हो प्रार्थना चाहिँ स्वर्गलाई उघार्ने। यस कारणले गर्दाखेरि जब तपाईँ भक्ति साथ प्रार्थना चढाउनुहुन्छ तब स्वर्ग उग्रिन्छ, तपाईँको परिस्थितिहरू बदलिन्छन्। तपाईँले आजसम्म यदि पाउनु भएको छैन भने आजसम्म तपाईँले कुनै पनि प्रकारको जवाफहरू पाउनु भएको छैन भने तपाईँको जीवनमा तपाईँले अवश्य पनि जवाफ पाउनुहुनेछ। यस कारणले गर्दाखेरि आज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। आज जब तपाईँ चाहिँ प्रार्थनामा बस्नुहुन्छ तब तपाईँको जीवनमा चाहिँ परिवर्तनहरू आउन सुरु हुन्छ। तपाईँको जीवनको लागि परिवर्तन गर्ने एउटै मात्रै आधार हो, त्यो चाहिँ प्रार्थना। यस कारणले गर्दाखेरि तपाईँलाई यही कुरा इन्करेज गर्न चाहन्छु। र अर्को कुरा म यो कुरा बताउन चाहन्छु, जब 400 वर्षको डार्केस्ट टाइम एउटा पिरियड थियो, त्यो डार्केस्ट पिरियड 400 वर्षको त्यो डार्केस्ट पिरियडको अन्तरालमा जब प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो तब चाहिँ स्वर्ग उग्रिएको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा यूहन्ना 8:12 आइपुग्दाखेरि प्रभु येशू ख्रीष्टले अन्धकार, यो संसार, यो डार्केस्ट पिरियड जुन थियो त्यो बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो अनि प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ यूहन्ना 8:12 म संसारको ज्योति हुँ, I am the light of the world भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। I am the light of the world, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनिकन प्रभु येशू ख्रीष्टले बताउनु भयो। यस कारणले हामी जीवनको ज्योतिको नजिक हामी आएका छौँ र जीवनको ज्योति चाहिँ हामीसँगै हुनुहुन्छ। र यो 2078 सालमा यो ज्योतिभित्र हिँड्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। अनि यो ज्योतिभित्र चाहिँ गुप्त अन्धकारमा भएका कुराहरू प्रकटीकरण हुन्छन् अनि देखिन्छन्। आज हाम्रो जीवनमा भएका गुप्त जति अन्धकारका कुराहरू छन् ती कुराहरू अब परमेश्वरको सामु स्पष्ट देखिएको छ। अब ती कुराहरू त्यागेर हामी परमेश्वरको राज्यमा त्यो ज्योतिको मार्गमा हिँड्न सकौँ र तपाईँ मेरो जीवनको इतिहासको टर्निङ पोइन्टबाट आज हामी फेरि पनि नयाँ जीवनको सुरुवात गर्न सक्छौँ, जहाँ चाहिँ ख्रीष्टसँग हिँड्ने प्रतिज्ञाहरू छ र ख्रीष्टसँग जिउने प्रतिज्ञाहरू छ, जहाँ चाहिँ तपाईँ मेरो जीवनको इतिहास चाहिँ अब बदलिनेवाला छ। आमेन। जब हामी निर्णय गर्दै गर्दाखेरि हाम्रो जीवनमा पश्चातापसहित यदि हामी अगाडि बढ्छौँ भनेदेखि आजको दिनदेखि उता परमेश्वरको उपस्थितिले तपाईँले मेरो जीवनलाई ढाक्नेछ र तपाईँ मेरो परिस्थितिहरू बदलिनेछ। तपाईँ र मेरो जीवन चाहिँ एक आशिषमय जीवन हुन सक्नेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। प्रभु तपाईँ महिमित हुनुहोस्। पिता, यो समय तपाईँको उपस्थिति मण्डलीमा खन्याउनुहोस्। पिता, जति पनि 77 सालमा क्लेशका कुराहरू आए, चुनौतीका कुराहरू आए, परीक्षाका कुराहरू आए, जति पनि परिस्थितिहरू बिग्रिएर गयो, यी सबैमाथि तपाईँले विजय दिइसक्नु भएको घोषणा गर्दछु प्रभु। र यो 2078 सालमा प्रोस्पेरिटीको वर्ष हुनेछ, तपाईँको शान्ति र तपाईँको उपस्थितिको निगाहको वर्ष हुनेछ भनिकन घोषणा गर्छु। प्रभु, तपाईँले जुन ज्योति दिनुभएको छ प्रभु, हरेकको निम्ति हरेकले त्यो ज्योतिको मार्गमा हिँड्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् र तपाईँलाई खोजेर जिउन, तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई वचनलाई बोकेर हिँड्ने जीवन तपाईँले दिनुहोस्। पिता, हरेकलाई विजय जीवन दिनुहोस्, शैतानको विघ्न बाधा र परीक्षा पर्नबाट बचाउनुहोस्। पिता, तपाईँको उपस्थिति र बलियो हात र हजारौँ स्वर्गदूतको प्रोटेक्सन र स्वर्गीय अभिषेक खन्याउनुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. Jai Masih.